मनसुनजन्य विपदले धेरै ठुलो जनधनको क्षति हुने गरेको छ र हाम्रा विगतका अनुभवले पनि के देखाएको छ भने धेरै ठुलो क्षतिबाट नागरिकको सम्पत्तिको सुरक्षा गर्नका लागि हामी तयारी अवस्थामा बस्नुपर्ने हुन्छ। खास गरेर आज जुन एमओयु गरिएको छ, समझदारी पत्र हस्ताक्षर भएको छ, यसले दुई तीनवटा महत्त्वपूर्ण कुरा भएको छ। पहिलो कुरा त काठमाडौँ उपत्यकाभित्र कुनै पनि ठाउँमा जोखिम उत्पन्न भयो र नागरिकहरूको उद्धार गर्नुपर्ने भयो भने वायु सेवा सञ्चालक सङ्घले हेलिकप्टरबाट निशुल्क उद्धार गरिदिने जुन कुरा गर्नुभएको छ, यो अत्यन्त महत्त्वपूर्ण काम भएको छ। यसका लागि म एकपटक फेरि वायु सेवा सञ्चालक सङ्घका अध्यक्षजी मनोजजी र यसमा रहनुभएका सम्पूर्ण साथीहरूलाई म सरकारकै तर्फबाट हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले ठुलो एउटा सामाजिक दायित्व निर्वाह गर्ने काम गर्नुभएको छ। यसले मलाई के लाग्छ भने तपाईँहरूलाई पनि समाजले, सम्पूर्ण नागरिकले ठुलो राम्रो मान्ने छन् भन्ने मलाई लागेको छ। किनभने यत्रो ठुलो देशको सबैभन्दा ज्यादा जनसङ्ख्या काठमाडौँ उपत्यकामै छ। यहीँ डुबानको समस्या छ, यहाँ बाढीको समस्या हुन्छ, विभिन्न जोखिमका समस्या हुन्छन्। त्यस्तोमा मानिसको जिउ ज्यान बचाउनका लागि हामी चाहिँ त निःशुल्क काम गर्न तयार छौँ भन्नु भनेको यो धेरै ठुलो सहयोग तपाईँहरूले गर्नुभएको छ, यसका लागि धन्यवाद छ। काठमाडौँ उपत्यकाभन्दा बाहिर पनि हामी कहाँ आवश्यकता हुन सक्छ। अब नेपाली सेनासँग हेलिकप्टरहरू छ। नेपाली सेनाले निरन्तर खोज र उद्धारमा राम्रोसँग काम गरिराखेका छ र नेपाली सेनाको हेलिकप्टरको पर्याप्तता कहिलेकाहीँ अलिक कम हुन सक्छ। हामीलाई बढी हेलिकप्टरको आवश्यकता पर्न सक्छ कुनै ठाउँमा, अथवा कुनै ठाउँमा प्राइभेट हेलिकप्टर उपलब्ध हुन सक्छ, सेनाको हेलिकप्टर अलिक टाढा हुन सक्छ। त्यस्तो बेलामा सरकारले काठमाडौँ उपत्यका बाहिर पनि सेवा लिनुपर्ने स्थिति हुन सक्छ। त्यसलाई पनि अहिले वायु सेवा सञ्चालक साथीहरूले अपरेसन कस्ट मात्रै लिएर उद्धार गर्ने भनेर जुन भन्नुभएको छ, त्यो अर्को महत्त्वपूर्ण कुरा भन्नुभएको छ। हामीलाई आवश्यकता पर्दा सरकारले त्यसरी पनि तपाईँहरूसँग सहयोग लिनेछ भन्ने म आग्रह गर्न चाहन्छु। खास गरेर खोज र उद्धारमा संलग्न हुने नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र यो विषयलाई गृह मन्त्रालयले समन्वय गर्छ, प्राधिकरणले समन्वय गर्छ र त्यसका आधारमा तपाईँहरूले चाहिँ त जुन सेवा प्रदान गर्नुहुनेछ त्यसले मलाई लाग्छ हामी आगामी दिनमा मानिसको समयमा ज्यान बचाउने कुरामा, मानिसलाई चाहिँ त समयमै उद्धार गर्ने, खोज गर्ने कुरामा एउटा ठुलो चाहिँ त काम आज हामीले गरेका छौँ। त्यसका लागि म मन्त्रालयका यसमा काम गर्नुहुने साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। प्राधिकरणका कार्यकारी प्रमुखजी लगायत सबैलाई धन्यवाद भन्न चाहन्छु।